अब अधुरो छ, किन तपाईँ आफ्नै हातले बनाएको एकदम ओरिजिनल नेचुरल क्या, दामी हुन्छ क्या त्यो। अब अरू ठाउँबाट पनि पाउनु पाउँछ, तर अरू ठाउँको त्यो क्रिमवाला पनि हुन्छ नि, त्यो खासै ठिक हुँदैन क्या। तर हातले बनाएको तपाईँले पनि बनाउनुहुन्छ, तर अरू मान्छेले पनि बनाएर बेच्छ नि, थाहा छ नि, हातैले बनाउँछ नि।
के हो, डनको बुढा हो भनेर लेख्छ त यहाँ त कमेन्ट।
ए होइन, डन चाहिँ मेरो सबैको हुन्छ नि, एक्स हुन्छ नि, पहिला सबैको माया हुन्छ नि त, बस्छ नि त। मेरो पुरानो पहिला कलेज पढ्दाको मेरो त्यो हुन्छ नि लभ स्टोरी थियो क्या। अनि पछि त्यही भने हो, पछि हिजो जस्तै लाइभमा भेट भएको थियो, अनि त्यही कुरा भइरहेको थियो क्या कुरा चाहिँ। अब भ्युवरसित जे पनि भनिहाल्नुहुन्छ नि, राम्रो पनि भन्नुहुन्छ, नराम्रो भन्नुहुन्छ।
गाइस, डबल ट्याप हानौँ न, डबल ट्याप गाइस।
अब हाम्रो यता सुन्नु न, अब म पनि अब युके छोडेर काठमाडौँ आएर बिजनेस गर्ने प्लान गरिरहेको छु क्या।
आउनुहोस्, welcome छ हजुरलाई।
यसो गरौँ, लगानी गरौँ 50-50%, अनि त्यसपछि 50% गरौँ, गरेपछि एउटा क्याफे खोलौँ होइन।
हजुर।
अनि क्याफे खोलौँ, खोलेपछि क्याफेमा चाहिँ तपाईँको मेन चिया पनि बेच्नुपर्ने छ, कफी पनि बेचौँ, अनि सबै कुराहरू बेचौँ। तर त्यसमा चाहिँ हप्तामा 3 दिन तपाईँ बेच्न जानु, अनि 3 दिन 4 दिन म बेच्न जान्छु। तपाईँ हप्तामा 4 दिन क्याफेमा बस्नु, 4 दिन म बाहिर जान्छु, अनि तपाईँ हप्तामा 3 दिन बाहिर जानु, म 3 दिन क्याफेमा बस्छु। कस्तो हुन्छ?
वाउ, कस्तो राम्रो आइडिया है।
हो, साँच्चै के हो, किनभने मेरो त्यो ठुलो अब ल ठिक छ, अब ओके ओके, मैले त्यो बुझेँ, लाइफ पार्टनरकोतिर जानुभएको छ।
मलाई अलिक बिजनेस पार्टनरको चाहिँ आवश्यक चाहिँ छैन।
अनि अब मैले क्वेसन गर्न चाहेँ तपाईँलाई,
अब यसो तपाईँ जस्तो ह्यान्डसम पाए चाहिँ मैले लाइफ पार्टनर चाहिँ बनाउँथेँ। अब बिजनेस त्यसपछि गरौँला भन्ने हो।
यस्तो हुन्छ, यस्तो हुन्छ, अनुहार राम्रो भएर भएन नि, बानी भएर राम्रो हुनु पऱ्यो नि। अब अनुहार राम्रो भएर तपाईँले मान्छे खोज्नुभयो, तर पछि तपाईँले बिहा गरिसकेपछि तपाईँलाई डिसरेस्पेक्ट गर्यो, तपाईँलाई आफ्नो श्रीमती नै गनेन, तपाईँलाई सपोर्टै गरेन, त्यो अनुहारले के काम त? तपाईँले बुझ्नु पऱ्यो नि त फर्स्टमा त।
हो नि, हो नि, होइन, मैले चाहिँ भन्नु खोजेको तपाईँ जतिकै उमेरको यस्तै यस्तै भन्नु खोजेको हो क्या हजुरले।
कि यस्तो तपाईँले भन्नु खोजेको चाहिँ अनुहार पनि
तपाईँ भने होइन कि तपाईँ जस्तै भन्नु खोजेको मतलब।
ए उमेरमा त्यस्तो के नै छ र, उमेर पनि हेर्नुहुन्छ तपाईँ?
हजुर। हजुर, होइन, हेर्नु त पऱ्यो नि त, जोडी त सुहाउनु परेन। अनि केटा भन्दैमा नि 80 वर्षको पनि केटै हो, 60 वर्षको पनि केटै हो, 40 वर्षको पनि केटै हो, 12-14 वर्षको पनि केटै हो, तर मतलब यतिको उमेरको भन्ने हुन्छ नि त एउटा। त्यो भन्नु खोजेको।
तपाईँको कति एज भयो अहिले भन, तपाईँ एज कति भयो भन्न मिल्छ? भन्न मिल्दैन, ठिक छ।
किन नमिल्नु?
कति भयो भन्नु त?
28।
28?
यस।
ए, मभन्दा एक वर्ष पनि ठुलो हुँदो रहेछ तपाईँ, म 27।
ए, त्यसो भए कान्छी हुनुहुन्छ तपाईँ त नि, भाइ भन्नु।
त्यही भएर कुराहरू म्याच भएर रहेछ। यस्तो हुन्छ, एज भनेको जस्ट नम्बर हो क्या, 8-10 वर्षको डिफ्रेन्समा त केही पनि हुँदैन।
होइन, 8-10 वर्ष चाहिँ जेठो चाहिँ हुनसक्छ, तर कान्छो चाहिँ हुनु भएन नि त।
अनि तपाईँले
अब जस्तो हो, मभन्दा 8-10 वर्ष भनेको त 18 वर्षको केटा हो नि त।
कान्छो चाहिँ हुनु भएन। अनि
अब 18 वर्षको केटा त म हेर्दिनँ नि त, बरु के अरे।
अनि यस्तो सुन्नु न, तपाईँ र मेरो त अनि एक वर्ष त ग्याप छ नि, त्यो ठुलै त त्यस्तो धेरै ग्याप होइन नि त।
हो, तपाईँको त ठिकै हो, एक वर्ष भनेको उस्तै उस्तै हो, त्यस्तो होइन, होइन, डिफ्रेन्ट पनि देखिँदैन हेर्दामा।
यस्तो हुन्छ, अब कुरा यहाँ रह्यो कि तपाईँलाई अब बिजनेस पार्टनर भन्दा लाइफ पार्टनर चाहियो भने ठिक छ, ओके, म त्यो भने मैले बुझेँ। अब तपाईँलाई मैले क्वेसन गर्न चाहेँ कि
होइन, मैले चाहिँ भनेको त्यो किन भनेको भने अब मलाई बिजनेस गर्नु छ भने म आफै पनि गरिहाल्छु, गरि पनि रहेको छ, सानोतिनो गरि नै रहेको छ होइन। मान्छेले जे सोचे पनि कमाउने बाटो त मेरो छ नि होइन। मेरो तपाईँले भने जस्तो ठुलो सपना केही पनि छैन होइन।
छ छ छ छ छ।
तर मेन इम्पोर्टेन्ट भनेको त अब त लाइफ पार्टनर चुन्ने हो नि त, बिजनेस चुन्ने होइन नि त। अब बिजनेस गर्यो, अब गरौँला पछि होइन, तर जे अब चाहिएको छ त्यही चिज चाहिँ अब खोज्ने हो नि त।
यस्तो हो, अब ओके ओके, तपाईँलाई म भन्छु नि त। अनि अब तपाईँको मैले फ्युचर प्लानहरू मैले बुझेँ। अब एज पनि 28 भयो। अब छोरी मान्छे 28 भनेको एज अ बिहा गर्ने उमेर पनि भएको हो, ढिलो त भएको छैन, तर अलमोस्ट अब तयारी गर्दा हुन्छ कोही त्यस्तो छ भने।
हजुर,
तर यस्तो तयारी मैले तपाईँको कुरा बुझेँ।
अलमोस्ट तयारी हो, मैले पनि त्यही भएर अब केटा खोज्ने तयारी गरिरहेको छु टिकटकबाट।
अनि तपाईँलाई कस्तो टाइपको मान्छे मन केटाको, तपाईँको लाइफ पार्टनर चाहिँ कस्तो टाइपको होस्, अनि व्यवहार बेहोरा हुन्छ नि, ब्याकग्राउन्ड, फ्यामिली, कास्ट के हेर्नुहुन्छ तपाईँ हेर्दा चाहिँ कस्तो टाइपको केटा चाहिँ तपाईँलाई डिजर्भ गर्छ जस्तो लाग्छ?
मलाई चाहिँ केही कुराको हुँदैन, उमेर ठिकैको होस्, अब आफूलाई म्याच गर्ने उमेर चाहिँ भनौँ न, उमेर म्याच गर्ने, कास्ट, त्यो कलर, अब त्यो केही त्यस्तो हेर्दिनँ, केही हेर्दिनँ, सिर्फ अब अन्डरस्ट्यान्डिङ बुझ्ने खालको, त्यति नै हो।
हजुर। हजुर।
अब माया दिने खालको, बुझ्ने खालको होइन।
Wow, nice. Guys, tap tap पनि गर्नु, ट्याप ट्याप ट्याप।
त्योभन्दा अब के चाहियो? अब सम्पत्ति भनेको त आज छ भोलि छैन, भोलि कमाउन सकिन्छ, आज नहुन सक्छ, आज भएर भोलि सकिन सक्छ, त्यो त अब त्यस्तै हो।
वाउ, यो यो चाहिँ प्लस पोइन्ट भयो क्या। सम्पत्ति भन्ने कुरा भोलि छ छैन, यतिको चाहिँ छोरी मान्छे
आज भयो भने भोलि नहुन सक्छ, आज नभएको कुरा भोलि हुन सक्छ नि त।
यस्तो हुन्छ नि त। अब यस्तो हुन्छ नि त, अब हाम्रो नेपाली सोसाइटीमा चाहिँ अलिकति पैसा बोको होस् भन्छ नि त, नेपाली सोसाइटीमा म्याटर गर्छ नि त, मनी is everything टाइपको हुन्छ नि त। भनेपछि तपाईँ त्योमा पर्नु भएन, त्यो त तपाईँको कामहरूले नै यस्तो हो, त्यो त तपाईँको कामहरूले व्यवहारले नै त्यो त भन्दैन, थाहा छ, त्यो म सबैले देखेको कुरा हो।
अँ पर्ने त्यो। त्यो मेरो थिङ्किङले पनि गर्नु हुँदैन त्यस्तो भन्ने कुरा हो नि त।
तर वाउ, नाइस नाइस।
पैसा is matter हुन्थ्यो भने त मैले त पैसा हेरेर बिहा गरिसक्थेँ नि त होइन पहिले नै। तर त्यो हो नि त, मेरो लागि चाहिँ मेहनत ठुलो कुरा हो होइन, काम ठुलो कुरा हो भन्ने कुरा हो, सम्मान ठुलो कुरा हो भन्ने हो।
वाउ, पर्फेक्ट, सही सही सही।
अब पैसा भन्ने कुरा त आफूले पनि कमाउँछ, भोलि जसरी पनि कमिन सक्छ भन्ने कुरा हो नि त।
मे हो, ओके। हजुर हजुर, एकदम सही हो, एकदम सही हो। तपाईँको यो हुन्छ नि, तपाईँको हरेक छोरी मान्छेमा यो क्वालिटी चाहिँ हुनु पऱ्यो क्या मेरो विषयमा। Thank you so much December. अनि अझै हाम्रो कुरा सकेको छैन है, म्याच लम है कि के छ, कि जाने हो र?
ल ल हुन्छ। होइन होइन, किन जाने र, तपाईँ र म जोडिएको छौँ, रमाइलो लागेको छ।
ए होइन, म चाहिँ अब ल ठिक छ, ओके। म पनि आज बिदा हो क्या, धेरै लङ टाइमसम्म लाइभ बस्नु पाएँ क्या।
ए बिदा छ हजुरको?
हजुर बिदा। अनि ठिक छ, तपाईँले पनि त्यस्तो टाइपको मान्छे आएर छ, बुझ्ने होस्, अलिकति म्याच्योर होस् होइन, कास्टमा जानुहुन्न, उसको ब्याकग्राउन्डमा जानुहुन्न, अनि मेन भनेको तपाईँले चाहिँ सपोर्ट गरोस्, हरेक दुःखमा सुखमा सपोर्ट गरोस्।
हजुर हजुर हजुर, सपोर्ट गर्ने खालको एउटा हुन्छ नि, म यो गर्छु ल भन्दाखेरि ओके गर होइन, मलाई मन चाहिँ परोस् नपरोस् होइन।
वाउ नाइस, वाउ,
कहिलेकाहीँ त यस्तो हुन्छ नि, कहिलेकाहीँ मान्छेहरूको पेसा एकजनाले मन पराउँदैन, तर पनि तिमी खुसी छौ भने it's okay भन्ने खालको हुन्छ नि त कैयौँ मान्छेले।
अँ अँ सही सही सही, हजुर हजुर, वाउ।
हो त्यस्तै, मतलब अब म एज एन ब्युटिसियन हो, तर उसलाई ब्युटिसियन पेसा मन पर्दैन भने पनि मेरो खुसीको लागि it's okay भन्ने खालको त हुनु पर्यो नि होइन।
ओ
हो त्यस्तो खालको भन्नु खोजेको के।
गर गर गर।
अब जस्तो म चिया लभर रे, अब मैले चाहिँ अब चिया खान्छु भने उसले खाऊ न त तिमीलाई मिठो लाग्छ भने भन्नु परेन। अब उसलाई चिया मन पर्दैन भने ए चिया पनि खाने हो भन्यो भने त त्यहाँ भएन नि त होइन, एकमत त भएन नि। मैले चाहिँ त्यो भनेको क्या, सपोर्ट भनेको त्यस्तो पनि हुन्छ कि, त्यो खालको पनि हुन्छ। अब म भेजिटेरियन हो होइन, अब मेरो हस्बेन्ड चाहिँ एकदम मासु खान्छ भने मासु खानु राम्रो होइन भनेर म रिसाएँ भने त त्यो राम्रो कुरा होइन नि होइन। अब मलाई मन पर्दैन, मैले बच्चैबाट खाइनँ, तर अर्को व्यक्तिले त खाइरहेको कुरालाई त मैले नकार्न मिल्दैन नि होइन।
सही, एकदम सही हो।
त्यस्तो भएर बुझ्ने क्या, हर कुरामा बुझ्न पऱ्यो नि, एउटा कुरामा मात्रै बुझ्ने भएन हुँदैन कि। लाइफ भनेको लामो छ, दिनदिनै हामीले बुझ्न पर्ने हुन्छ कि, दिनदिनै सम्झिनु पर्ने हुन्छ यस्ता कुराहरू चाहिँ। अब मेरो भाइ र म चाहिँ, अब ऊ र म डिफ्रेन्ट चोइसको खानेकुरा खान्छौँ होइन। खानेकुरा भनेको त मोस्ट इम्पोर्टेन्ट कुरा हो नि त, लाइफको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको खानेकुरा होइन।
हजुर हजुर हो।
अब ऊ र म मेरो खानेकुरै मिल्दैन क्या, मेरो भाइको र मेरो खानेकुरै मिल्दैन। म अलिकति हेल्दी पर्सन छु होइन, एकदम हेल्दी खानेकुरा खानुपर्छ, उसलाई स्पाइसी खानुपर्छ क्या। तर पनि अब कहिलेकाहीँ मेरो लागि उसले साधारण कुरा पकाउँछ, उसलाई मन नलागे पनि पकाउँछ होइन। अनि म उसको लागि कहिलेकाहीँ हो न त होस् है ठिकै छ कहिलेकाहीँ खाउँ न त भन्ने हुन्छ नि। त्यो त हामी दुईजना मिलेर न त्यो भयो होइन।
हजुर हजुर
उसलाई साग मन पर्दैन, म कन्टिन्यू साग खान्छु, दाल खान्छु।
हजुर
मेरो भाइलाई दाल पनि मन पर्दैन, साग पनि, तर मेरो लागि उसले पकाउँछ नि त होइन। त्यो खालको बुझ्ने भयो नि त।
हजुर, सही,
अब उसलाई खानु मन छैन भने उसले त नपकाउन पनि त सक्थ्यो नि होइन। तर मेरो दिदीले यस्तो खान्छ भनेपछि त त्यो हो क्या, त्यो प्रत्येक दिन चाहिँ हामीले एफोर्ट लगाउनु पर्छ क्या हाम्रो फ्यामिलीको लागि होइन।
एकदम सही हो। पऱ्यो पऱ्यो। अनि मेन भनेको रिलेसनसिपमा पनि त्यही हो तपाईँको। अब लाइफ एकदम सही हो हुन्छ नि।
त्यही नै हो क्या, समझदारी भनेकै त्यही हो क्या। हजुर
यस लाइफ म यस्तो सोचिरहेको छु क्या, म हुन्छ नि यति बुझ्ने केटीहरू पनि हुन्छ सोच्छु क्या। वाउ है, तपाईँको कुरा सुन्दाखेरि कस्तो हुन्छ नि, सिम्पल लाइफ क्या, सिम्पल अनि सादा कस्तो सो मान्छे पनि।
हजुर हजुर हजुर
अब तपाईँ मान्छे त राम्रै हुनुहुन्छ थाहा छ होइन, त्यो त कुनै शङ्कै छैन। तर तपाईँको सोच विचार पनि, तपाईँले टिकटक लाइभमा आएर बोलिराख्नु भएको छ, तपाईँले आफ्नो फिलिङ सेयर गर्नु भएको छ, म त्यो बुझ्छु।
हजुर
अब यस्तो हो, अब त्यो फ्लर्ट गर्ने पनि एउटा समय हुन्छ, तर एकदम सिरियस गर्ने टपिक पनि आउँछ नि, जस्तो आइरहेछ नि।
हजुर हजुर
तपाईँले जे भनिराख्नु भएको छ 99% तपाईँले आफ्नो फिलिङ सेयर गरिराख्नु भएको छ नि त, खुसी लाग्यो।
हो, फिलिङ्स चाहिँ सेयर गरेको होइन होइन।
या या
अब मैले बोलेका कुराहरू यो सबै कुरा सत्य हो। अब मैले एउटा लाइफको एउटा पार्ट हो नि विवाह भनेको कुरा पनि।
या हजुर, एकदम सही हो।
अब नगरेको मान्छेले त डिस्कस हुन्छ नि यो विषयमा, गरेको मान्छेलाई पो त्यो कुरा नौलो कुरा भएन होइन। हामीलाई त अब हाम्रो अब लभ गर्नु बिहे गर्नु भनेको त हामीले खोज्दै गर्नु भनेको त यो नौलो कुरै भएन कि, यो त अब हामीले सोचिरहेको हुन्छौँ न केही न केही त होइन, हाम्रो आफ्नो ब्याकअप साइडमा पनि त सोचिरहेको हुन्छ नि यस्ता कुराहरू त।
ओ एकदम, ओ सही हो, सही, हजुर।
अब यहाँनिर पनि त कति क्वेसनहरू आउँछ, कहिले तपाईँको बिहे हुने भन्ने कुरा। यदि नगरेको मान्छेलाई त क्वेसन आउँछ नि त होइन, हामीले पनि एन्सर दिनुपर्छ।
आउँछ आउँछ, एकदम आउँछ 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 आउँछ, एकदम
अनि कुरामा कुरा निक्लिँदाखेरि त यस्तै त हो।
एकदम सही हो त। तपाईँ हुन्छ नि सरिताजी, ए तपाईँको नाम पनि याद छ यार मलाई। ओ my, के भन्नु
नाम पनि
गाह्रो। ओ सरी सरी, म चियाबाली भन्ने
होइन, ठिकै छ, नाम याद हुनु ठिकै छ त।
आम्मा।
नाम पनि सजिलै छ नि त मेरो।
म त खै एकचोटि अस्ति देखाएको जस्तो लाग्यो नि मलाई, यहाँ ठ्याक्कै दिमाग फसिरहेको छु क्या।
हजुर।
रियल नाम त सरिता रहेछ भने ठ्याक्कै अहिले सरिता निले मेरो हात त्यतै छ, फेरि उता गएको छैन, मैले हेरेको छैन यति
होइन, हो थाहा छ मलाई, हेरेको भए थाहा भइहाल्छ नि।
एकदम सही, तपाईँको विचार राम्रो रहेछ यार, ठिकै हो। भनेपछि अब चाहिँ हाम्रो सोच पनि मिल्दो रहेछ तपाईँ मेरो, होइन?
I don't know, मेरो चाहिँ मैले फिलिङ्स बताएको, हजुरको चाहिँ अब हजुरलाई मिल्न गयो भने त ठिकै छ त, मिल्न जान्छ नि कहिले पनि।
हो। होइन होइन, यत्तिको मान्छे चाहिँ म पनि डिजर्भ गर्छु, किनभने म पनि अब बिजनेस गर्ने प्लानमा हो।
हजुर।
साथ दिनु नि त, के छ त अहिले यही लाइफ युट्युब लाइभबाट मैले भने ल।
यहाँ त आज
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ यति धेरै 300-400 मान्छे हेरिराख्नु राख्नु भएको छ। यदि तपाईँले डन भन्यो भने ल ओके, म नेपाल आउने रेडी गर्छु ल।
यहाँ अघिदेखि नै डन डनको नाम आइरहेको छ, तपाईँ पनि डन।
होइन, हाम्रो कुरा क्लियर हो भने चाहिँ तपाईँले मलाई क्लियर गरिदिनु, ओके म नेपाल आउने तयारी गर्छु ल, अनि बिजनेस सुरु गरिहाल्ने ल।
हो।
यसो गरौँ न त, ओके तपाईँ लोकेसन हेर्नु होइन, लोकेसन हेर्नु, तपाईँ लगानी गर्दै गर्नु, म पनि यहाँबाट गर्दै गर्छु। तपाईँलाई के कति के चाहिन्छ, के छ प्लान?
होइन, मेरो चाहिँ मैले चाहिँ के भनेको, अबको लाइफ भनेको चाहिँ खास भनेको बिजनेसतिर फोकस गर्नुभन्दा पनि आफ्नो जिन्दगीको एउटा महत्त्वपूर्ण कुरा फोकस गर्नुपर्छ भन्ने हो क्या मेरो चाहिँ। मेरो मैले रियालिटी कुरा गरिरहेको छु यो चाहिँ। अबको चाहिँ होइन, एउटा समय आउँछ कहिलेकाहीँ मान्छे पढ्नुतिर एजुकेसनतिर फोकस गर्नुपर्छ होइन, एउटा उमेर आउँछ पैसातिर पनि फोकस गर्नुपर्छ होइन, सबै कुराको एउटा उमेर हुन्छ क्या।
ठिक छ नि त। अब यहाँ कमेन्ट यसो न, यसो न
अब चाहिँ यो उमेर चाहिँ मेरो राइट उमेर हो। अब चाहिँ मैले चाहिँ पैसातिर भाग्नुभन्दा पनि, एउटा बिजनेसतिर भाग्नुभन्दा पनि एउटा लाइफ पार्टनर खोज्नेतिर भाग्नुपर्छ भन्ने कुरा हो क्या।
सरदाजी, वाउ सरदाजी, एउटा म्यासेज आयो, पढ्दैम।
हजुर हुन्छ।
चियावालीलाई लिम्बुनी बुहारी बनाउनु पर्छ अरे, हेर्नु कमेन्ट।
इन्टरकास्ट हुने भयो त्यसो भए राम्रो।
तपाईँले लिम्बू ड्रेसमा कस्तो देख्ला है? तपाईँलाई राम्रै देख्ला है होइन?
I don't know, अब मैले लगाएको छैन थाहा।
ओके, तपाईँको बर्थडे कहिले भन्नु? तपाईँको लागि गिफ्ट छ एउटा लिम्बू ड्रेसको
मेरो बर्थडे त गइसक्यो नि 2 महिना अगाडि नै।
गइसक्यो, अब फेरि 8 महिना कुर्नु पऱ्यो है।
आजकै दिन थियो, मतलब 2 महिना अगाडि 28 गते हो नि आज।
ठिक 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 छ नि त। अब यस्तै हो भने ठिक छ, अब त्यो बिजनेस पनि गरौँला। अब दसैँमा नेपाल आउने प्लान भइरहेको छ मेरो पनि, ठिक छ। अब तपाईँको चिया हुन्छ नि, तपाईँको जक्सनतिर आउँला अनि चिया खाँदै कुरा गरौँला नि त यो बारे, के हुन्छ त्यसमा, के कुरा गर्नुहुन्छ?
मलाई फेरि अहिले लाज लाग्नु सुरु गर्छ है।
होइन, सरम मान्नु पर्दैन होइन त। होइन, दसैँमा पनि नेपाल आउने प्लान भइरहेछ, अनि फ्यामिलीहरूको त्यसो कामहरू छ, अनि आफ्नै फ्यामिलीको कामहरूले गर्दा आउनु लागेको छु।
हजुर
अनि अब नेपाल आएपछि तपाईँको जक्सनमा त आउनै पर्यो, चिया त खानै पर्यो।
हजुर।
अनि म फेरि तपाईँलाई चिया मागेर म चुरोट चाहिँ माग्ने पर्दैन, फेरि डोनट माग्छु पर चुरोट चाहिँ माग्दैन फेरि।
होइन, म पनि बेच्नेमा पर्दिनँ नि, मागे पनि बरु ठाउँ देखाइदिनको जानु तयार छु, होइन बेच्दैन नि मैले।
अनि त्यही भएर अब ठिक छ नि त, यसमा के भन्नु छ त? अब नेपाल आएको बेला टक्क तपाईँको चिया खान आएको बेला चाहिँ यो बारे के कुरा गर्नु मन छ तपाईँलाई? ओके, म कुरा अब बाँकी कुरा त्यतिखेर, अब अहिले यति नै बुझौँ, के गर्नुहुन्छ त?
यहाँ त बिहे गर्नु भनेर आइरहेको छ, सल्लाह दिइरहेछन्। के हो यस्तो?
होइन, बिहे भने त्यो बिहे भनेको त
हाम्रो बिहे गराउनुतिर तुलिरहनु भएको छ तपाईँ? हँ
त्यो बिहे भनेको त माथिको कुरा भयो नि, त्यो भनेको त्यो लाइक बिस्तारै हुने कुरा हो। तर हाम्रो बिजनेस
होइन, यहाँ साथीले भन्नुभएको कमेन्टमा।
बिजनेस अब यस्तो हुन्छ, सबै कुरा त अब भेटेपछि सबैको बिजनेस सिजनेस हरेक कुरा त्यहाँ कुरा त हुन्छ नि त।
हजुर।
अनि के भन्नु छ ल भन्नु, तपाईँ नेपाल आएको बेला तपाईँको चियाको जक्सनतिर आएपछि के यो कुरा अगाडि बढ्छ त?
खै अब त्यो त यस्तो हो नि त, तपाईँले अहिले यहाँ हामी यसो गफ गर्नेमा निक्लेका छौँ, अब भोलि भेटेर त्यस्तो नलाग्न सक्छ, फिल नहुन सक्छ नि त।
होइन, गफ होइन, तपाईँले यहाँ सुन्नु न, तपाईँले अघि आफ्नो फिलिङ सेयर गर्नुभयो होइन, पुरै यति धेरै कुरा भन्नुभयो है, म सुनिरहेँ, वाह वाह गर्दै बसेँ होइन। त्यो तपाईँले आफ्नो मनको कुरा निकाल्नु भयो नि त, त्यो त सिरियस टपिक थियो नि त। हो, त्यही टपिकलाई जोडेर अब नेपाल आएको बेला चाहिँ तपाईँको चिया खानु आएको बेला चाहिँ तपाईँले थोरै टाइम दिन सक्नुहुन्छ?
त्यो त हुन्छ, तर यस्तो पनि हुन्छ क्या।
डिस्टेन्स म्याटर गरेर फेरि डिस्टेन्स राखेर फेरि
अब तपाईँको, मैले त अब तपाईँलाई मात्रै होइन धेरैलाई सेयर गरेको छु नि त। त्यो सेयर गर्दैमा त्यही मान्छे हो भन्ने हुँदैन। अब कति कुराहरू त रियल टपिकमा कुरा गर्ने कुरा हो नि त।
यस्तो। अब हामी चाहिँ, म चाहिँ रियल टपिकमा कुरा गरिरहेको छु र म चाहिँ यो कुरामा सिरियस पनि छु र यो कुरामा सिरियस भएर मैले तपाईँलाई क्वेसन गरेँ हो। हामी पार्टनरसिपमा केही गरौँ भनेर मैले प्लान पनि गरेँ हो। अनि अब तपाईँलाई पार्टनर, अब बिजनेसतिर भन्दा पनि म लाइफ पार्टनरतिर म कुराहरू अगाडि बढाइरहेको छु भन्नुभयो। ओके, त्यो पनि ठिक छ, आफ्नो आफ्नो लाइफ हो होइन, लाइफ आफ्नो फर्स्ट प्रायोरिटी।
अनि तपाईँलाई त फेरि चाहिएको चाहिँ लाइफ पार्टनर होइन, बिजनेस पार्टनर हो नि त। तपाईँको त म्याच भएन नि त मसँग त।
र त मैले भनिरहेको छु, पहिला चिया खाउँ, त्यसपछि हरेक कुरा बिस्तारै हुन्छ कि सबै कुरा सोसियल मिडियामा आएर भन्नुपर्छ र कस्तो तपाईँको बच्चा जस्तो नगर्नु न।
होइन, अब मतलब तपाईँले त अब अरू नि त यस्तो हुन्छ, मैले पो मेरो कुरा राखेको हो त, तपाईँको कुरा त यो होइन नि त।
यस्तो हुन्छ मेरो चाहिँ, किनभने म खाना खान्छु भनेपछि, मलाई भोक लाग्यो भनेपछि मलाई यो टाइममा भोक लाग्यो, यो टाइममा भोक लाग्यो, यो खाना मन छ भन्दैन क्या। मलाई भोक लाग्यो, मलाई खाना चाहियो भन्नु खोजेको क्या। जस्तो मैले अब मलाई भोक लाग्यो भनेपछि, मलाई तिर्खा लाग्यो भनेपछि मलाई पानी चाहियो हो क्या, मलाई बियर रक्सी के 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 चाहियो होइन नि त। त्यसको मतलब चाहिँ अब सबै कुरा यहाँ
तपाईँलाई खास ल भन्नुहोस्, तपाईँलाई बिजनेस पार्टनर चाहिएको कि लाइफ पार्टनर चाहिएको? मेरो त लाइफ पार्टनर चाहिने कुरा गरेको हो नि त मैले त। तपाईँले बिजनेसको अफर गर्नुभयो, मैले त आफ्नो जिन्दगीको कुरा गरेँ, मेरो त इम्पोर्टेन्ट कुरा गरेँ। अब हजुरलाई चाहिएको के हो भन्ने कुरा हो कि।
सब कुरा मैले जुन टपिक निकालेँ, बिजनेस पार्टनरबाट कुरा गरेँ, त्यसलाई त्यस कुरा हुँदा हुँदै पनि त हरेक कुरा सेयर होला नि त। मतलब बच्चा पनि जन्मिने बित्तिकै एकैचोटि आमाको दुध खान्छ, बिस्तारै खान्छ नि त, बिस्तारै लिटो माम खाँदै जान्छ, अनि ठुलो खाना खान्छ नि त। एकैचोटि जन्मेको बच्चाले चाम्रो खाना खाँदैन नि त। हरेक कुराको स्टेप बाई स्टेप बाई हुन्छ क्या। जस्तो सुरुमा मैले तपाईँलाई रिक्वेस्ट गरेँ बिजनेस पार्टनरमा, अब त्यसबाट के त अब बुझ्नु न, बुझ्नु भएन?
बुझिसकेँ।
अनि बुझ्नु पर्यो क्या। अब डाइरेक्ट त कसले भन्छ, मैले इन्डाइरेक्टली भनिरहेको छु तपाईँलाई। मैले अब बिजनेस हामी पार्टनरमा गरौँ, मैले त्यही त भनिरहेको छु। हेर्नु है, बिहानै उठौँ, फेरि क्याफेमा भेटौँ, त्यसपछि फेरि आफ्नो आफ्नो ड्युटीमा जाउँला, फेरि आउँला, के के रोटी छ बाँडी चुडी खुवाउँला, त्यसपछि फेरि काममा लागौँला। म त्यो शब्दहरूमा अलिकति तपाईँले इमेजिन गर्नु भएन मैले के भनिरहेको छ?
त्यो अब ए भगवान्, गरेँ नि मैले, किन नगर्नु, गरिसकेँ।
अनि मिलाएर बुझ।
तपाईँले भन्दा भन्दै गरिसकेको थिएँ मैले। तर त्यसको मतलब यो होइन कि अब यस्तो हुन्छ नि त, मलाई चाहिएको अर्कै थियो होइन, इम्पोर्टेन्ट कुरा अरू नै छ नि त। तपाईँको त्यो व्यवसाय गर्ने अरू अरू गर्ने भन्दा पनि इम्पोर्टेन्ट कुरा अरू नै छ कि।
यस्तोहरू क्या, सुन्नु न, चियाबाली सुन्नु यहाँ। कहिले पनि शिकार गर्नु जाँदाखेरि, स्यालको शिकार गर्नु जाँदाखेरि बाघ मर्ने हतियार बोक्नुपर्छ क्या।
हजुर।
किन भन्नु न, स्यालको शिकार गर्दा स्यालको ठाउँमा बाघ थियो भने आफूलाई नै आक्रमण गर्छ क्या। त्यसको मतलब चाहिँ स्याल पनि मर्नु पर्यो, बाघ पनि मर्नु पर्यो। त्यसको ठाउँमा स्यालको ठाउँमा बाइचान्स बाघ थियो भने पनि बाघ पनि मर्यो नि। तर स्यालको शिकार गर्दा स्याल मात्रै मर्ने हतियार बोकेर गयो भने स्यालको ठाउँमा बाघ थियो भने त स्याल मर्दा बाघ मर्दैन नि। त्यसको मतलब यो हो कि हतियार चाहिँ ठुलो बनाउनु पऱ्यो क्या। अनि सबै कुरा लाइफमा भन्ने हुँदैन नि त, किनभने कतिपय अलिकति ब्याकअप पनि राख्नु पऱ्यो नि त। मैले भन्नु खोजेको कुरा चाहिँ अब बुझ्नु न हो, अब जब तपाईँसँग म पार्टनरसिप बिजनेस गर्नु भनेपछि के सोचेर मैले भने होला? फाइदाको लागि त मैले भनिनँ होला, केही न केही त त्यहाँ रस थियो होइन त।
त्यही त, तपाईँले फाइदा हेरेर भन्नुभयो कि कतै फाइदा पनि त सोचिन्छ नि बिजनेसमा, फाइदा सोचेर भनेको हुनसक्छ नि। Thank you, thank you so much. के थाहा, चियाबाली देखेर फाइदा पो हुन्छ कि कतै पार्टनरसिप गर्दा भनेर फाइदा हेर्नुभयो कि? होइन, मैले त्यो तपाईँसँग फाइदा भनेर पनि त त्यो सोचिनँ नि त।
फाइदा त भइहाल्छ नि, फाइदा त हुँदैन तपाईँलाई। के सोच्नु त एकछिन मनले के भन्यो त भन्नु त?
मेरो मनले त अरू नै भन्यो, मलाई फाइदातिर मेरो दिमागमै गएन, बिजनेसतिर त दिमागमै गएन। मलाई बिजनेस पार्टनरको जरुरी नै थिएन, छैन पनि।
अरू के भन्यो त? ल ओके, मैले बिजनेसको लागि तपाईँलाई रिक्वेस्ट गरेँ ल होइन, अब गरौँ भनेर तपाईँको मनमा चाहिँ के बित्यो त, के सोच्नु भयो त?
होइन, अब त्यस्तो त धेरै मान्छेहरूले भनिरहेको हुन्छन्, मलाई त्यो नौलो कुरो लागेन नि त, नौलो कुरो लाग्दैन नि त। मलाई पार्टनरसिप गरौँ भनेको त नौलो कुरो हुँदैन मेरो लागि होइन।
अनि यति हो, ओके तपाईँलाई नौलो लागेन, ओके म थोरै बोल्छु।
तर
ओके मैले आज भने तपाईँले एउटा कुरा भन्नु पऱ्यो क्या, ओके अब केही समयपछि हामी तपाईँको जङ्सनमा आएर यो बिजनेसबारे कुरा गर्न सक्नुहुन्छ?
कुन यो अहिलेको
टाइम दिन सक्नुहुन्छ तपाईँले?
किन नदिनु नि?
ओके, यति भएपछि भयो त। यो कुरा बोलेर चाहिँ फेरि
तपाईँलाई अब यस्तो हो, एउटा साथी भइसकेपछि हेल्प पनि त गर्न सक्छु नि मैले, यसरी गर्ने है बिजनेसहरू यस्तो पनि हुनसक्छ भनेर आइडिया पनि त दिन सकिन्छ नि। मलाई कयौँ मान्छेले आइडिया दिनु आउँछ कयौँ कुराको, त्यो त हेल्प त जसरी पनि गर्न सकिन्छ कि।
यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नु यहाँ हेर्नु, हेर्नु यहाँ एउटा कपमा, एउटा प्लेटमा मकै रहेछ, हेर्दाखेरि राम्रो देखिरहेछ। अब यसलाई खाइसकेपछि यो ओस्सेको छ कि यो बच्छ कि गुलियो छ कि पिरो छ थाहा हुँदैन नि, जब खाइन्छ नि थाहा हुन्छ नि। सो त्यसको मतलब जब भेट नभइकन हुन्छ नि, फेस टु फेस एकअर्का हेरेर नजरमा नजर जुधाएर कुरा नगरेसम्म यो सोसियल मिडियामा कुरा गरेर हुँदैन क्या। त्यसको मतलब चाहिँ तपाईँ र म नजिकबाटै अलिकति क्लोज हुनु पऱ्यो क्या।
तपाईँ र म भेट्नै पर्ने, पार्टनरसिप बन्नै पर्ने भयो अब।
होइन, चिया खाने पहिला, फर्स्टमा त चिया खानु पऱ्यो।
चिया खाने, चिया त खानै पर्यो हो।
चिया खाँदै
मेरो त संस्कारै हो चिया खुवाउने, आएको मान्छेलाई चिया पहिलोचोटि चियै दिने संस्कार हो।
अँ या मलाई चाहिएको त्यो चिया हो, त्योभन्दा अरू चाहिएको छैन मलाई।
अनि म त अब तपाईँलाई थाहा छैन, अब फेरि कास्टमा गयो भन्ने होला, मेरो घरकै संस्कार त्यही हो।
जब चिया खाए
दिनको 15 चोटि मेरो घरमा त चिया पाक्छ। म त्यसै चियावाली भएको होइन नि त, यता चिया पकाउँदा पकाउँदा एक्सपिरियन्स ज्यादा भएर।
हाम्रो घरमा यस्तो यहाँ सुन्नु न, हामी पनि लिम्बू हो। हाम्रो घरमा पनि के भन्छ, गाई पाल्नुहुन्छ, सुँगुर पाल्नुहुन्न। हाम्रो घरमा जाँडसी चल्दैन। हाम्रो घरमा पनि पूजा गर्दाखेरि हाम्रोमा बाहुन लिएर पढाउनुहुन्छ हाम्रो घरमा। र म लिम्बू हो, तर मलाई मेरो ल्याङ्ग्वेज पनि आउँदैन, लिम्बू भाषा पनि मलाई बोल्न आउँदैन। किन फ्यामिलीमा
त्यसो भए त्यहाँ त छेत्रीकै बुहारी भित्रिने पर्ने आवश्यकता पर्ने रहेछ।
किनभने हाम्रो घर चाहिँ छेत्री बाहुनहरूको बिचमा छ क्या, हाम्रो छिमेकी पनि छेत्री बाहुनहरू हुनुहुन्छ क्या, त्यही भएर। अनि हाम्रो चाहिँ हुन्छ नि अब लिम्बू त लिम्बू, तर हाम्रो ल्याङ्ग्वेजै आउँदैन क्या, किन हाम्रो बाउ बाजेले नबोलेपछि।
संस्कार तपाईँको त्यो जहाँ जे समुदाय बढी छ संस्कार त्यही जान्छ नि फेरि, हो नि यो धेरै कुरामा।
अँ त्यही भएर। अनि मलाई चाहिँ के लाग्छ भने यो लिम्बू सबै कास्टमा जाँदैन क्या, मलाई सबै मान्छे एउटै लाग्छ क्या। जस्तो अब
होइन, एउटा कास्ट भन्दा पनि संस्कार, यो संस्कारमा हुर्केको भन्ने हुन्छ नि, यो खानपिनमा यो संस्कारमा।
अनि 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 हाम्रो अब नेपाली सोसाइटीमा सानो जात ठुलो जात भन्छ नि, त्यो कामी दमाई भन्छ नि। हाम्रो घरमा घरभित्र छिराउनु दिँदैन क्या कतिपय मान्छेहरूले, तर हाम्रोमा घरभित्र छिरेर हामी चाहिँ खाना खानुहुन्छ क्या। किनभने त्यही
यो
कामी दमैले सिलाएको कपडा चाहिँ लाएर भित्र सुत्दा छिर्दा हुने, त्यही सार्कीहरूले बनाएको घरमा ढुङ्गा माटो लाएर घर बनाएर पछि बस्दा हुने, त्यही कामी दमाईहरूले घर बनाएर बस्दा हुने, जब घर बनिसकेपछि चाहिँ नछिर, भित्र छिर नहुने रे।
पस्न नहुने भन्ने कुरा त हो नि।
यो कहाँ लेखेको छ? यो कहाँ लेखेको छ? त्यो मेरो भनाइ त्यो हो क्या। त्यही कामी दमाईले बनाएको घरमा चाहिँ, उनीहरूले बनाएको घरमा चाहिँ बनिसकेपछि उनीहरू पस्दा हुन्न अरे क्या भित्र। कस्तो सोसाइटी हो हाम्रो नेपाल।
अनि तर प्राय तराईमा त्यति धेरै त्यस्तो चाहिँ छैन है। म चाहिँ तराईको हो, त्यही भएर हाम्रोमा चाहिँ त्यति धेरै जातको उ गर्दैनन्, हामीले चाहिँ गर्दैनौँ, हाम्रोतिर गर्दैनन् त्यति साह्रो चाहिँ। अलिअलि त होला, त्यही पनि धेरै चाहिँ छैन पहाडतिर जस्तो चाहिँ
अनि त्यही भएर चाहिँ अब हामी नेपाल आइसकेपछि सरिताजीको, सरिता पहिला चिया खान्छ।
भेट्छौँ हामी, पहिले चिया खान्छौँ, चिया मिठो पकाउनुहुन्छ कि हुन्न चेक गराउँछौँ होइन।
हो, सही, चेक त गर्नु पऱ्यो नि पहिला। पऱ्यो।
अनि चिया यदि मन पर्यो भने के गर्नुहुन्छ? एकदम मिठो लाग्यो भने ल चिया एकदम मिठो लाग्यो भने के गर्नुहुन्छ?
पहिला पनि मिठो मिठो मानेर खाएको हो त, अनि याद छ नि तपाईँलाई? तपाईँलाई थाहा छैन, हामी त खान आउँछ नि त। पहिला पनि खाएको तपाईँ चिया?
मलाई त धेरै मान्छेले ओहो यस्तो मिठो चिया पकाउँदो रहेछ, यो चिया साउनीलाई चाहिँ घर लानु पाए हुन्थ्यो भन्छन् क्या धेरैले।
म त यता सुन्न, यहाँ सुन्न, यस्तो क्या, यस्तो क्या, सुन्न, तपाईँको हातबाट यसरी चिया लिएर चाहिँ खान पाइएन, तर भाइले लिएर मैले पहिला पनि फर्स्ट डे पनि मैले भनेको छु, याद छ नि तपाईँलाई?
तपाईँले के भन्नुहुन्छ त?
तपाईँकोबाट चिया लिएर चाहिँ म त पसलमा, म पसलमा थिएँ भनेको थिएँ नि तपाईँलाई, भाइले बाहिरबाट लिएर आएर चाहिँ मलाई दिएको थियो क्या, भाइरल चियाबालीको चिया भनेर दिएको थियो। अब भाइरल चियाबाली भन्दा को भाइरल चिया, अनि पछि उसले मलाई देखायो क्या तपाईँको। अनि यसो मैले प्रोफाइल भिजिट गरेको, ओ my God, अहिलेको समय पनि यार थर्मसमा चिया बेच्ने मान्छे, ओ वाउ, कस्तो स्ट्रगल गर्ने टाइपको त्यति बेला लागेको थियो क्या, वाउ नाइस, दामी छ क्या तपाईँको त्यो हुन्छ नि, बब्बा लाग्यो, राम्रो छ। अनि अब रह्यो नेपाल आएपछि, अब तपाईँको चिया त सधैँ पनि मिठो मानेर खाएको हो, अनि मान्छे नै राम्रो हुन्छ, तपाईँको चिया झनै मिठो। अब यो चोटिको चिया कस्तो हुन्छ? अब योचोटि चाहिँ म हरेक कुरा मनमा दिमागमा लिएर आउँदैछु नि त, म धेरै कुराहरू फुकाल्नु छ। अब चिया खाँदै।